नमस्कार, मेरो युट्युब च्यानल एसके खोपिसा वे टु सक्सेस। यस च्यानल मार्फत IPO information, IPO analysis, share मार्केटसँग सम्बन्धित जानकारी गराउने यस च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हाइड्रो सेक्टरको अब आउन लागेको लोअर इर्खुवा हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी जानकारी दिन गइरहेको छु। लोअर इर्खुवा हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने सेयर मार्केट सम्बन्धी भिडियो मैले लिएर आएको छु। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। लोअर इर्खुवा हाइड्रो पावर कम्पनी भोजपुर जिल्लाको इर्खुवा खोलामा निर्मित कम्पनी हो। यस हाइड्रो पावर कम्पनीको उत्पादन क्षमता 14.15 मेगावाट रहेको छ। यस लोअर इर्खुवा हाइड्रो पावर कम्पनीको मुख्य लगानीकर्तामा नेपाल एसबिआई ब्याङ्क, ज्योति विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क रहेका छन्। 2500 मिटर सुरुङ निर्माण गरिने यस हाइड्रो पावरको कुल 2 अर्ब 41 करोड 32 लाख लागत अनुमान गरेको छ भने वार्षिक 7 करोड 41 लाख युनिट बिजुली उत्पादन हुने, यसबाट वार्षिक 43 करोड आम्दानी हुने समेत जनाएको थियो। यस कम्पनीको कुल जारी पुँजी 1 अर्ब 30 करोड 50 लाख रुपियाँ बराबरको 28,05,775 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने साधारण सभाले निर्णय गरे अनुसार मुक्तिनाथ क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति समेत गरिसकेको छ। जसमध्ये 10% अर्थात् 13,05,000 किता यस कम्पनीको आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ। स्थानीय बासिन्दालाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताको लागि 11.5% अर्थात् 15,00,075 किता आइपिओ निष्कासन गर्ने जनाएको छ। अब चाँडै नै नेपाल धितोपत्र बोर्डले अनुमति दिनसाथ यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि अनुमति पाउनेछ। अनुमति पाउन साथ यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन गर्ने मिति फिक्स गर्नेछ। उक्त मिति फिक्स भएपछि यस कम्पनीको आइपिओ एनालाइसिसको भिडियो लिएर पुनः उपस्थित हुनेछु। यो त थियो लोअर इर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बारे सम्पूर्ण जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एक लाइक गर्नुहोला र के प्रश्न तथा जिज्ञासा भए भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्न नभुल्नुहोला। हस्त धन्यवाद। Thank you for watching this video.